नमस्कार। आर्थिक बहस र समृद्धिमा केन्द्रित यो कार्यक्रम कर्पोरेट नेपाल, corporatenepal.com द्वारा सञ्चालित यो कार्यक्रम तपाई प्रत्येक हप्ता यसै समय र शनिबार बिहान 10:30 हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, संविधान जारी भएपछि आर्थिक विकास र समृद्धिले गति लिनेछ भन्ने अपेक्षा आम जनताको रहेको थियो र रहेको छ। तर अझै पनि राजनीतिक संक्रमण र राजनीतिक विवाद रुमल्लिरहेको अवस्थामा आर्थिक समृद्धि र विकासको हाम्रो योजना अथवा महत्वाकांक्षी हाम्रो परियोजनाहरू अथवा हाम्रो संकल्प, हाम्रो विश्वास चाहिँ कसरी अगाडि बढिरहेको छ, यो एउटा सन्दर्भ समीक्षाको विषय पनि हो। र हामीलाई अल्प विकसित राष्ट्रबाट माथि उठ्नको लागि अथवा विकासशील राष्ट्रमा परिणत हुनको लागि पनि आर्थिक समृद्धि निकै आवश्यक छ। त्यसका लागि पूर्वाधार आयोजनाहरूको विकास, लाखौंको संख्यामा रोजगारीको सृजना र वृद्धि र उत्पादनमा आमूल परिवर्तन र वृद्धि हुन जरुरी छ। यो सन्दर्भ अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ कति जायज छ र हामी समग्र अर्थतन्त्रको विकास र सर्वाङ्गीण रूपमा यसको समृद्धिको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ आजको बिन्दुबाट, यही विषयमा आज हामी समीक्षा संवाद गर्दैछौँ। यसको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लामो समय निजी क्षेत्रको उच्च नेतृत्वमा यहाँ रहनुभयो। संविधान जारी भइसकेपछि नेपालको अर्थतन्त्रले आर्थिक यो सेरोफेरोले विकास लिन्छ, समृद्धि लिन्छ, अगाडि बढ्छ भन्ने खालको अपेक्षा हामीसँग थियो। त्यो अपेक्षा यहाँहरूसँग पनि अवश्य थियो नै। संविधान जारी भइसकेपछिको अवस्थामा अर्थतन्त्रलाई जोडेर हेर्ने हो भने हामी कुन स्थितिमा छौँ अहिले?
संविधान जारी हुनुपर्छ भन्ने बारेमा सम्पूर्ण निजी क्षेत्रको पनि एक मतै थियो, छ पनि। किनभने त्यो संविधानबाट नेपालको नयाँ आर्थिक समृद्धिको एउटा खाका कोरिन्छ, जसले गर्दाखेरि हामीहरू नेपालको निजी क्षेत्रले एउटा नेपालको स्रोतलाई परिचालन गर्न सक्ने सम्भावना बढ्न सक्छ भन्ने आधारमा हामीले संविधान जारी गर्नुपर्छ, संविधान आउनुपर्छ भन्ने हामी सबै लागेका हौँ। तर संविधान निर्माण हुने बित्तिकै, आउने बित्तिकै त्यो विवादास्पद रूपमा त्यसलाई कारण हुन नसक्ने गरेर संविधान आयो। संविधान त आयो, राम्रो भयो, सबैले त्यसलाई स्वागत गरे। तर संविधान आउँदा आउँदै संविधानले के ल्यायो भने एउटा अर्को पक्ष, विवाद सँगसँगै एउटा अर्को असन्तुष्ट पक्ष पनि त्यसले जन्मायो।
विवाद सँगसँगै ल्याइदियो,
असन्तुष्ट हुन सक्छ, किन संविधान भनेको एउटा सम्झौता दस्तावेज भने तापनि सम्झौता गरेका हरेक दलहरू बिचमा केही दलहरू असन्तुष्ट हुँदाखेरि हामीले धेरै ठुलो एउटा ब्लकेड, धेरै ठुलो हामीले एउटा त्यो हाम्रो नाकाबन्दी र संविधानका संविधानलाई नमान्ने पक्षहरूले गरेको आधारमा यति ठुलो नोक्सानी हामीले बिहोर्नु सक्यौँ, जसले गर्दा संविधानको मर्म अनुसार काम गर्ने जुन एउटा स्फूर्ति हामीसँग थियो, स्फूर्ति हराएर गयो, अझै पनि हराएर गएको छ।
नाकाबन्दी भनौँ न।
हामी आशा गर्छौँ संविधान लागू हुनुपर्छ भन्ने कुराहरूमा, तर त्यो संविधान लागू गर्ने क्रममा राजनीतिक दलहरूको बिचको जुन एउटा समन्वय हुनुपर्ने हो, संविधान लागू गर्ने तिनीहरूको तालमेल हुनुपर्ने, अझसम्म मिलिरहेको छैन। आजसम्म पनि अनसनमा बसिरहेको हामी देखिरहेका छौँ। र केही हदसम्म हाम्रो निजी क्षेत्रले त्यो संविधानमा असन्तुष्ट पक्षहरूलाई मिलाएर लान सकिन्छ भन्ने हामीले केही पहल पनि गऱ्यौँ, नगरेको पनि होइन, तैपनि त्यो यथावत छ।
यो सबै कुरा हाम्रो हातमा अथवा हाम्रो आँटमा मात्रै भर पर्ने कुरा हो कि अन्य निकायहरू अथवा विदेशी राष्ट्रहरूले गर्दा पनि हामीले चाहे जस्तो समृद्धि हासिल गर्न सकिरहेका छैनौँ, अथवा हाम्रो राजनीतिक नेतृत्व, राजनीतिक दल अथवा निजी क्षेत्रले सोचे अनुरूपको मुलुक अगाडि बढ्न सकिरहेको छैन
हामीले अरूलाई दोष दिनु चाहिँ मलाई उचित लाग्दैन कहिले पनि, किनभने आफूले सक्षम नभएर अरूलाई चाहिँ दोष दिएर म सक्षम छु, अरूले गर्दा म असक्षम भयो भन्न मिल्दैन। आफू सक्षम हुन सक्नु पर्यो। हाम्रो देशको विकास हामीले गर्ने हो, हाम्रो देशको संविधान हामीले लिएर आउने हो, हाम्रो देशको समृद्धि हामीले नै गर्ने हो। भनेपछि संविधान ल्याउँदा कारण हुन सकेन, कसै अरूले गर्दाखेरि हो कि भने अरूलाई दोष दिनुभन्दा आफू सक्षम हुन सक्नु पर्यो, आफ्नो समस्या आफूले सुल्झाउन सक्नु पर्यो। त्यसले गर्दाखेरि हामी समृद्ध हुन सकेका छैनौँ, एउटा कुरा। र नेपालको निजी क्षेत्रलाई खालि एउटा निजी क्षेत्र छ मात्र भन्ने हो, तर निजी क्षेत्रलाई अगाडि बढाउने कामहरू कुनै पनि सरकारले गर्न खोजे पनि भइरहेको छैन, सकेको छैन।
भनेको वातावरण बनाइदिएको छैन। पछिल्लो केपी ओली नेतृत्वको सरकार आइसकेपछि र बजेट भर्खरै प्रस्तुत भइसकेपछि निकै धेरै उत्साहित भयो नेपालको निजी क्षेत्र। अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि खोज्दै खोज्दै आए यहाँको पृष्ठभूमि वातावरण बुझ्नको लागि, धेरै उत्साहित भएका छन् भन्ने खबरहरू सुनिएको छ। त्यसो हो?
एउटा कुरा के छ, नेपाल अन्तर्राष्ट्रिय लगानीकर्ता धेरै ठुलो मार्केट हो, किनभने नेपालमा धेरै ठुलो अभाव छ। जहाँ अभाव छ त्यहाँ अवसर हुन्छ, हैन? जहाँ विकास भएको त्यहाँ त अवसरै हुँदैन।
त्यसमाथि यत्रो ठुलो पुनर्निर्माण गर्नु छ अब।
भनेपछि यति ठुलो अवसर भएको क्षेत्र देश भएको हुनाले सबै अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको आँखा नेपालमा पर्नु स्वाभाविक हो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने त हाम्रो कुरा हो नि। व्यवस्थापन त्यसलाई कसरी गर्ने, कसरी त्यसलाई चाहिँ त्यो लगानीकर्तालाई राम्रोसँग भित्राएर हाम्रो राज्यको, हाम्रो आफ्नो देशको समृद्धि विकास लाने भन्ने कुरा हाम्रो पक्षको कुरा हो। त्यसले गर्दा लगानीकर्ताहरू ओइरिनु, चाख राख्नु हाम्रो यहाँको अभावको कारणले गर्दा लोड सेडिङ भयो, अभाव छ, अपर्च्युनिटी त्यसमा तपाईँको अवसर छ, ऊर्जाको अवसर छ। यत्रो ठुलो तपाईँको चाहिँ हाम्रो महामारी भूकम्प गयो, यत्रो ठुलो पुनर्संरचना पुनर्निर्माणको काम छ, त्यो त्यति ठुलो अवसर हो, त्यसको लागि पनि लगानी आउँछ। अनि यो सबै जति पनि अभाव हामीले देखिरहेको छ, अभाव चाहिँ अवसर भएको हुनाले त्यो अवसरको लागि धेरै लगानीकर्ताहरूको आँखा, चाख र यहाँ आउने इच्छा भएर नै यहाँ आइरहेको हो। तर अब त्यसलाई कसरी हामीले हाम्रो पक्षमा राज्यको हितको लागि, राज्यको विकासको लागि समृद्धिलाई लाने भन्ने कुरा हाम्रो आफ्नो नीति र कार्यान्वयन गर्ने पक्ष बलियो भयो भने मात्र आउन सक्ने हो।
त्यो देखियो वातावरण बजेटले बनाएको छ कि
बजेटबाट हामीले धेरै अपेक्षा गरेका हौँ। अपेक्षा गरे अनुसार बजेटको आकार ठुलो हुनुमा कुनै आश्चर्य मान्नु पर्दैन, आकार ठुलो हुनै पर्छ, होइन? किन यत्रो ठुलो पुनर्निर्माणको काम छ, महत्त्वाकांक्षी हुनै पर्छ।
महत्त्वाकांक्षी पनि हुनैपर्छ।
त्यसमा कुनै त्यसलाई अनौठो मान्नै पर्दैन। त्यसलाई विपक्षीले चाहिँ विपक्षी हुँ भनेर त्यसलाई चाहिँ काट्नै पर्छ भन्ने कुरो भन्ने जरुरी छैन। यथार्थ जे हो त्यो हो नै, हुनै पर्ने हो। तर त्यो हुँदाखेरि त्यसको बजेट सन्तुलन कसरी हुन्छ भन्ने कुरामा हामीले हेर्ने हो। र बजेट सन्तुलन हुनको लागि नेपालको निजी क्षेत्र, नेपालको व्यवसायीहरूले त्यो राजस्व कसरी पुरा गर्न सक्छ, तिर्न सक्छ, कसरी रोजगारी बढाउन सक्छ। लक्ष्य त लियो, रोजगारी बढाउने लक्ष्य लिएको छ, राजस्व बढाउने लक्ष्य लिएको छ। तर राजस्व बढाउने र रोजगारी बढाउने लक्ष्य लिए अनुसारको त्यो वातावरण निजी क्षेत्रले दिएको दिएन भन्ने कुरामा हामीले देखेनौँ। लक्ष्य लिएको छ, होइन? तर नेपालको निजी क्षेत्र, नेपालको उद्योग व्यवसायहरूले त्यो कर तिर्न सक्ने, त्यो इन्कम ट्याक्स तिर्न सक्ने खालको वातावरण हामीसँग छ कि छैन त? हामी त्यो अगाडि बढ्न सक्छ छैन भन्ने कुराहरूमा बजेटले त्यसलाई एड्रेस गरेको छैन।
बजेटले केही कुरा सम्बोधन गरेको जस्तो लाग्छ, जस्तै ठुला निर्माणहरूका लागि आवश्यक उपकरण उपलब्ध गराउन निजी क्षेत्र समेतको हेभी इक्विपमेन्ट लिजिङ कम्पनी स्थापना गर्ने भनेको छ। निजी क्षेत्र शिथिल भयो भनेर अर्थतन्त्रमा लागत कम गर्न करको दायरा यथावत राखेको छ। आर्थिक समृद्धिको प्रारम्भ वर्ष भएको हुनाले कर प्रणालीलाई सरल र लगानी मैत्री बनाएको छ भनेर बजेटले भनेको छ। पूर्वाधार क्षेत्रमा लगानी वृद्धिका लागि सरकार र निजी क्षेत्रको साझेदारीमा पूर्वाधार विकास ब्याङ्कको स्थापना गर्ने पनि भनेको छ। विभिन्न क्षेत्रलाई बन्द हडताल निषेधित क्षेत्र घोषणा गरिनेछ पनि भनेको छ, जस्तै औद्योगिक क्षेत्र, आयोजना क्षेत्रहरूमा, र क्षतिपूर्ति पनि भराउने भनिएको छ। यी चिजहरूले
अनि त्यो चिजहरू चाहिँ एउटा खाका तयार भयो, त्यसलाई हामी मान्छौँ, सराहना गर्छौँ त्यो कुराहरू, एउटा लक्ष्य प्राप्ति गर्ने कुराहरू भयो। तर कार्यान्वयन कसरी गर्ने त त्यसको लागि? मैले भन्नु खोजेको कुरा त्यो हो। बजेट महत्त्वाकांक्षी बजेट धेरै कुरा गरेछ, हामी त्यसलाई प्रभावित छौँ, होइन, आशावादी छौँ। तर तपाईँले भने जस्तै यो लिजिङ गर्ने हरेक कुराहरू, पूर्वाधारको लगानीका कुराहरू अथवा ब्याङ्क खोल्ने कुराहरूको टाइम बाउन्ड के हो त, कहिलेसम्म गर्ने हो त्यो? जुन बजेटले बोलेका कुराहरू, अब त्योभन्दा विगतका बजेटले बोलेका कुराहरूको डिस्पर्स कहिले हुन्छ त? यसपालि एउटा राम्रो कुरा के भएको छ भने बजेट चाहिँ जेठ 15 गते आउनुको मतलब असार सकेपछि श्रावण पछि लाग्छ, हामीसँग 45 दिनको समय छ, जुन 45 दिनमा धेरै गृह कार्य गरेर श्रावणदेखि नै बजेट डिस्पर्स गर्न सकिन्छ भन्ने एउटा राम्रो पक्ष छ। त्यसलाई हामीले धेरै ठुलो सकारात्मक रूपमा लिएका छौँ। तर डिस्पर्स भएन भने के हुन्छ त? त्यहाँ त्यो पनि भनिएको छ कि डिस्पर्स भएन भने हामी कारवाही गर्छौँ, होइन, त्यसलाई हामीले चाहिँ मूल्याङ्कन गर्छौँ पनि भनिएको छ। मूल्याङ्कन विधि के हो, कसरी हुन्छ त? किनभने जुन किसिमको अनुभव हामीले देखेको त्यो अनुभवले त हामीलाई त विश्वस्त दिलाएको छैन। अहिलेको बजेटले त्यो परिवर्तन हुने छाँटकाट कसरी हुन सक्छ भन्ने खालको कार्यान्वयन पक्षलाई त्यति बलियो बनाएर हामीले आएको देखेको छैन।
भनेको खुल्ला वातावरण निजी क्षेत्रलाई बनाएको छैन।
एउटा कुरा, हाम्रो निजी क्षेत्र भन्नाले हामीले उद्योग, कल कारखाना अथवा सेवा दिने कुरामा के के छुट दिएको छ, कसरी हामीलाई प्रोत्साहन गरेको छ भन्ने कुरा हामीले हेर्न पर्ने हुन्छ, पक्कै पनि हो, होइन।
जति पनि कुराहरू पहिला आए त्यो कुराहरूको निरन्तरता आइरहेको छैन। जो एउटा सिम्पल उदाहरण म भन्छु, भन्दाखेरि आफ्नै कुरा गर्यो भनेर भन्ला, तर होइन। नेपालमा लगानी आउनुको लागि नेपाली मार्केट चाहिँ ठुलो हुनु पर्यो र नेपाली वस्तुहरू नेपालमा कन्जम्सन भयो भने नेपाली मार्केट नेपालमा चाहिँ लगानी आउँछ, त्यो मार्केटमा नेपाली आउँछ, लगानी आउँछ र हाम्रो इन्डस्ट्रीहरू बढेर जान्छ, होइन? इन्डस्ट्री बढ्नुको मतलब के हो? रोजगारी बढाउनु हो, राजस्व तिर्नु हो, होइन? तर इन्डस्ट्री बढाउनलाई इन्सेन्टिभ्स के हो त? त्यसलाई दिने इन्सेन्टिभ्स के हो? प्याकेज के हो? सरकारले बारम्बार नेपाली वस्तुहरू 10% महँगो भयो भने खरिद गर्ने, 15% महँगो भने खरिद गर्ने भन्छ, लागू कहाँ भइरहेको छ? पहिलो कुरा। योभन्दा अगाडिको बजेटले के भने 15% महँगो भयो भने खरिद गर्ने भने त्यो बजेट लागू हुँदै भएन। त्यो कुरा त्यो कानुन मन्त्रालय अर्के भने अर्केको अर्केको भयो।
भनेको नेपालको निजी क्षेत्रलाई इन्सेन्टिभ दिनुपर्ने विषयमा चाहिँ
अनि एक्सपोर्ट गरेको आधारमा हामीले पैसा पाउने भन्ने कुरा आउँछ, त्यो कति बेला आउँछ, कहिले आउन सक्छ, कसले पाइरहेछ त्यो कुराहरू
अनि विदेशी लगानीकर्तालाई दियो, नेपाली स्वदेशी लगानीकर्तालाई दिएन इन्सेन्टिभ, त्यसो भए हो, त्यस्तो हो।
पक्कै पनि हो, होइन? विदेशी लगानीकर्ता नेपाल आउने नेपाली नै भयो नि। मैले भने विदेशी वस्तुसँग हामी प्रतिस्पर्धा गर्न सक्ने खालको वातावरण यो बजेटले हामीलाई दियो भने हामी बल्ल त्यो वस्तुलाई, विदेशी आयातित वस्तुलाई प्रतिस्थापन गर्न सक्छौँ, तर त्यो अहिलेसम्म त्यो अवधारणा आए तापनि कारण हुन सक्दैन र यो अहिलेको बजेटमा त्यो पनि बोलेन एउटा कुरा। त्यसैले अब एक्सपोर्ट इन्सेन्टिभ कति दिने त, कसरी दिने, त्यो कुरा पनि यसमा आएको छैन। भनेपछि कसरी हामी इन्डस्ट्री एक्सपान्सन गर्छौँ, कसरी इन्डस्ट्रीमा ल्याउँछौँ। अर्को कुरा पुनर्निर्माण यत्रो ठुलो बजेट ल्याएको छ, त्यो पुनर्निर्माणमा सकभर नेपाली वस्तुहरू नै हामी खरिद गर्नु जति सक्दो हुनसक्छ, हुन सक्ने जति। र यति बजेट 8 खरबको कुरा गरिरहेको छ, 8 खरब भने धेरै ठुलो एउटा चाहिँ बजार हो, धेरै ठुलो बजार हो। त्यो बजारको लागि नेपाली वस्तुहरूको पहुँच कहाँसम्म छ त, कति नेपाली वस्तु खरिद गर्ने भन्ने खालको कुनै खाका तयार छ? त्यसमा हामी खुल्ला अर्थतन्त्र, खुल्ला बजार भनेर कुरा गर्छौँ, गर्ने बेलामा कुरा गर्छौँ, तर खुल्ला अर्थतन्त्र, खुल्ला बजारमा नेपाली वस्तुको प्रतिस्पर्धा क्षमता बढाउँदै जानु पर्यो नि, अनि बल्ल खुला बजारमा हामी खरिद गर्न सक्छौँ।
पुनर्निर्माणका लागि नेपाली वस्तु तथा सेवाहरूलाई चाहिँ राज्यले माग गरेर पुनर्निर्माणका लागि तपाईँहरूबाटै उत्पादित वस्तुहरूको प्रयोग गर्छौँ भनेर भन्यो भने निजी क्षेत्र
पक्कै पनि त्यो भनेको खण्डमा निजी क्षेत्रमा लगानी पनि आउँछ, एक्सपान्सन पनि हुन्छ र हामी ढुक्क बजार हामीसँग छ, किन बजार त अहिले हामीसँग छ,
भनेको पुनर्निर्माणमा प्रयोग हुने वस्तुहरू नेपाली वस्तु प्रयोग गरिनेछ भनिदिनु पर्यो।
पर्यो नि, जति सक्दो हुनसक्छ, जति हुनसक्छ, नभएको कुरा त भन्नु सक्दैन नेपालमा। र यदि नेपाली नै वस्तु खरिद गर्ने भन्ने हो भने त नेपालमा त्यस्तो खालको इन्डस्ट्री नेपालमा लगानी पनि गर्न आउँछ नि त। 8 खरबको व्यापार भन्ने त सानो कुरा त होइन, होइन? त्यसले गर्दाखेरि त्यो लगानी आकर्षित गर्ने कुरालाई नेपालमा बनेका वस्तुहरू नै लाई बढी प्रायोरिटी हामी दिन्छौँ, यदि नपाएको खण्डमा चाहिँ अरू किन्छौँ भन्ने एउटा बटम लाइन राखेको खण्डमा त्यसले लगानी बढाउँछ, इन्डस्ट्री एक्सपान्सन हुन्छ र रोजगारी वृद्धि हुन्छ। त्यो कुरा त्यहाँ आउनुभयो, त्यो कुरा त हामीले देखेनौँ त्यहाँनिर। तर के भने 5 लाख रोजगार दिने पनि लक्ष्य राखेर राख्नु, कसरी रोजगार दिने त्यो त भन्नु पर्यो, होइन?
लक्ष्य छ तर बाटो छैन।
बाटो त हुनु पर्यो। त्यसले गर्दाखेरि मैले बजेटलाई नराम्रो भने होइन, तर बजेटको कार्यान्वयन गर्ने पक्षमा भएका टुल्सहरू नि, त्यो टुल्सहरू हामीले देखेनौँ। अब आउने होला आफ्नो ठाउँमा छ, तर राम्रो पक्ष भने उहाँले भन्नु एउटा बन्द हडताल गरिने छैन, बन्द हडताल गरिँदैन, जरिमाना प्रक्रिया के हो त? प्रक्रिया अस्ति भर्खर एउटा बन्द भयो, आम होइन, बजेट आउने बित्तिकै बन्द भयो, पुरा नेपाल बन्द भयो। क्षतिपूर्ति त हामीले माग्नु पऱ्यो, कोसँग माग्ने क्षतिपूर्ति अब कसरी माग्ने, प्रक्रिया के हो भन्नु त गरियो।
यो सबै चिजको हाम्रो विकासको मुख्य बाधक चाहिँ के? यही अस्थिरता, राजनीतिक सङ्क्रमण अथवा कर्मचारी तन्त्र अथवा नीति?
मलाई के लाग्छ भने हामीहरू यो सबै कुराहरू गर्नलाई हामीसँग एउटा चाहिँ नेपाल हामीले बनाउने, हामी बनाउनु पर्छ भन्ने सोच सबैमा हुनु जरुरी छ। सोच मात्र होइन, कार्यान्वयन गर्ने संस्कारमा परिवर्तन हुनु पर्यो, काम गरिदिनु पर्यो, सबैले कामै गरिदिनु पर्यो। सरकारी तलब बढायो 25%, राम्रो कुरा हो, होइन? तलब बढायो सम्पादन, त्यसको कार्य सम्पादन कसरी गर्ने? त्यसो भए तलब त बढाइयो भने उसले काम गर्छ गर्दैन, समयमा डिसिजन गर्छ गर्दैन, त्यो पनि हेर्नु पर्यो। हाम्रो निजी क्षेत्रमा पनि तलब बढाउँदाखेरि हामीले तलब बढाउँछौँ तर त्यो अनुसार काम लिन्छौँ भन्ने खालको क्षमता हामीसँग छ र हामी काम लिन्छौँ पनि, होइन? Right man in right job भन्छौँ, right pay in right work भन्छौँ, होइन? काम अनुसारको दाम हुनु पर्यो र के अरे काम अनुसारको मान्छे हुनु पर्यो।
पहिला पैसाकै मूल्य बढाऊ
पैसाको मूल्य बढाउन, पैसाको मूल्य बढाउनुलाई सामानको मूल्यलाई तपाईँले हेर्नु पर्यो, महँगाईलाई नियन्त्रण गर्न सक्नु पर्यो।
होइन भनेको भन्न त मुद्रास्फीति चाहिँ करिब 7% त झार्छु एक वर्षभित्र, अनि आर्थिक वृद्धि चाहिँ 0.77 6.5मा पुर्याउँछु भनेर भन्ने
होइन, उद्देश्यलाई हामी एकदम सराहना गर्छौँ, उद्देश्यलाई सराहना गर्छौँ होइन। र निजी क्षेत्रसँग यो के अरे बजेट निर्माण गर्ने क्रममा धेरै ठाउँमा अन्तर्क्रिया उहाँले गर्नुहुन्छ, गर्नु पनि भएको छ। त्यो एउटा प्रक्रिया नै हो, परम्परा पनि हो र निजी क्षेत्रको एउटा सुझावहरू लिने भन्ने कुराहरू आउनु पनि पर्छ, आएको पनि छन्, नआएको होइन। हाम्रो चाहिँ साना करदाताहरूलाई 1 करोडसम्मको लागि हामीले हिसाब किताब नहेर्ने भन्ने कुरा भनेको थियो। त्यसले गर्दा धेरै साना करदाताहरू खुसी छन्, किनभने त्यसले गर्दा कर त तिर्ने नै हो, तर झन्झटबाट हामी उहाँहरू मुक्त भन्नुभएको छ। त्यो राम्रो कुराहरू, राम्रो पक्ष हो त्यो, त्यसलाई हामी नराम्रो मानेका छैनौँ। र बजेटको आकार पनि हामीले महत्त्वाकांक्षी हामी भन्दैनौँ, हुनैपर्छ त्यो, तर त्यो आधारमा बजेटलाई हामीले डिस्पर्स गर्नु पर्यो र त्यसको चाहिँ इम्प्याक्ट आउनु पर्यो, त्यसको चाहिँ बजेट अनुसारको खर्च भएर त्यसको काम हुनु पर्यो।
कार्यान्वयन गर्ने टुल्सहरू चाहियो होइन। हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि साँच्चै नेपालको अर्थतन्त्र विकासमा निजी क्षेत्रकै भूमिका चाहिँ के छ भन्ने विषयमा म तपाईँसँग अलिकति समीक्षा गर्छु। एकैछिन ब्रेकपछि हामी पुनः आउनेछौँ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। कर्पोरेट नेपालमा छौँ र कर्पोरेट नेपालमा हामी बजेटसँग जोडिएको आर्थिक विकास र समृद्धिको विषय र त्यसमा निजी क्षेत्रको भूमिकामा केन्द्रित यो संवाद बहस जोडिरहेका छौँ र यसका लागि हामीसँग स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब निजी क्षेत्रको भूमिका नेपालको अर्थतन्त्रमा कति, यहाँहरूले त भन्नुहुन्छ कति 80% 90% हो हाम्रो भूमिका भन्ने, तर आँकडाले त 25-30 मात्र देखाउँछ जस्तो देखिन्छ हामीलाई त। कति हो तपाईँहरूको भूमिका?
हामीहरूले भन्नुपर्दा पनि के भने अर्थशास्त्रीहरूले के भन्छन् भने सरकारले 30% लगानी गरेर 70% चाहिँ निजी क्षेत्र लगानी गर्छ भन्छ होइन। कम्बिनेसन चाहिँ नि 30% कुनै चिजमा लगानी गर्यो भने त्यसले 70% चाहिँ निजी क्षेत्र लगानी गर्यो अनि 100% पुग्छ भने चाहिँ हाम्रो इन्भल्भमेन्ट कति भयो त?
निजी क्षेत्रको नेपालको इन्भल्भमेन्ट भनेको त बाहिरबाट उत्पादित वस्तुहरू ल्याउने र यहाँ बिक्री गर्ने, आफैले उत्पादन गरेर रोजगारी सृजना गरेर आर्थिक समृद्धिलाई चाहिँ टेवा दिने, सरकारी नीतिलाई टेवा दिने खालको काम गरेको छ नेपालको निजी क्षेत्रले।
एक्ज्याक्टली हो, त्यही भन्न खोजेको। त्यो नीतिले हामीलाई के देखायो भने नेपालमा हामीले लगानी गरेर इन्डस्ट्री ल्याउने, लगानी गरेर हाइड्रो पावर बनाउने, लगानी गरेर पूर्वाधार ल्याउने भन्ने कुराको प्रक्रिया र झन्झटहरू यति लामा छन् जसले गर्दाखेरि आकर्षित कहाँ भयो भने विदेशी सामान लिएर आउने, बेच्ने, त्यो छिटो भयो, झन्झट पनि भएन, पैसा पनि तुरन्त रिटर्न भयो र कमाइसकेपछि सबैजना ठुलो मान्छे भए, चाहे उसले उद्योग गरेर कमाओस्, चाहे चाहिँ विदेशी सामान बेचेर कमाओस् होइन। भनेपछि तपाईँले भने जस्तै निजी क्षेत्रको चाहिँ वास्तवमा कन्ट्रिब्युसन भनेको त रोजगार वृद्धि गर्ने, राजस्व वृद्धि गर्ने र सामाजिक न्याय सहितको हाम्रो व्यवसाय गर्ने भए खण्डमा निजी क्षेत्रको भूमिका अहम रहन्छ।
नेपालको निजी क्षेत्रले लाग्ने आरोप भनेको त अर्को खालि कर तिर्न नपाए हुन्थ्यो, त्यसपछि आफ्नो रोजगारदाताहरू अथवा चाहिँ रोजगारीमा लागेकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ श्रमको मूल्य तिर्न नपरे हुन्थ्यो, कम तिर्न पाए हुन्थ्यो राज्यसँग मात्रै चाहिँ सबै चिज माग गर्ने, आफ्नो भूमिका चाहिँ आफूले प्रष्ट रूपमा प्रस्तुत गर्न नसक्ने, अनि ब्याङ्कहरूबाट चाहिँ ऋण लिएर आफ्नो पैसा बरु विदेशमा जम्मा गर्ने र नेपालको ब्याङ्कहरू डुबाउने, यस्तो पनि आरोप छ नि त निजी क्षेत्रलाई।
यहाँ के भने होइन, होइन, निजी क्षेत्र भने कुनै एउटा व्यक्तिले गरे बित्तिकै त्यो सबै निजी क्षेत्रलाई आरोप लगाउने कुराहरू भयो होइन। एउटा चाहिँ ब्ल्याङ्केट एउटा के अरे पर्सेप्सन भन्छ नि होइन, एउटा कुनै व्यक्तिले गर्यो भन्दैमा सबै निजी क्षेत्रले गर्यो भन्ने खालको माहौल हुँदैन। हामीले त भन्छ नि, एउटा कुनै कर्मचारी भ्रष्ट भयो भने नेपालको सम्पूर्ण कर्मचारी भ्रष्ट, एउटा कुनै नेता भ्रष्ट भयो नेपालको सम्पूर्ण नेता भ्रष्ट, एउटा कुनै पार्टीले काम सबै नेपालको पार्टी नै खतम भनेर जेनरलाइज गर्नुभन्दा पनि त्यो नीतिलाई कार्यान्वयन गर्ने प्रक्रियाबाट हामी कति प्रताडित छौँ र हामीलाई बाध्य के बनाइन्छ भन्ने कुरा मात्र हो। जसले कर तिर्न नपाए हुन्थ्यो, ब्याङ्कको ऋण तिर्न नपाए हुन्थ्यो भन्ने मान्छे पनि त्यति खुला रूपमा बसिरहेको छन् भने राज्यले त्यसलाई हेर्दैन भने त्यसको त्यो क्रियाकलापबाट सम्पूर्ण निजी क्षेत्र जसले चाहिँ कर तिरिरहेछ, इन्ट्रेस्ट तिरिरहेछ, ब्याङ्कलाई परिचालन गरिरहेछ, आज यदि हामीले ब्याङ्कको इन्ट्रेस्ट नतिर्ने, ब्याङ्कको लोन नलिने भने ब्याङ्क के हुन्छ त स्थिति?
भने त राज्यले नै ल्याउनु पर्यो दायरामा। ठिक हो।
चल्छ ब्याङ्क? त्यस्तो नगरिकन काम गर्नुपर्छ भन्ने आधारमा जाने वर्गहरूलाई उत्थान गरेर त्यसलाई बढावा दिनु पऱ्यो कि, अनि बल्ल तिनीहरूले अरू सबैलाई समेटेर लान सक्छ।
हाम्रो निजी क्षेत्रको उत्पादन चाहिँ निर्यात भएको उदाहरणहरू र प्रतिशतमा भन्ने हो भने कति छ?
धेरै कम छ, धेरै नै कम छ होइन। तपाईँले देखिहाल्नुभयो हाम्रो एक्सपोर्टहरू धेरै कम छ, हामी इम्पोर्ट मै बेस छौँ। मान्छेको के भन्छ श्रम, रेमिटेन्स होइन त, त्यो चाहिँ हामीले धेरै ठुलो चाहिँ त्यसमा इम्पोर्ट गरेको भनौँ, एक्सपोर्ट गरेको भनौँ, अथवा त्यसको नेपालको राजस्वलाई बढाएको भनौँ, विदेशमा गएर पैसा कमाएर दुःख गरेर पैसा कमाएर आउने रेमिटेन्समा हामी निर्भर छौँ होइन। तर हामी भन्न चाहन्छौँ
तर त्यही रेमिटेन्स पनि हामीले उत्पादनशील क्षेत्रमा प्रयोग गर्न सकिरहेका छौँ।
सकिरहेको छैनौँ, किन उत्पादन क्षेत्रमा प्रयोग गरेर रिटर्न कहिले हुने हो। तर एउटा के भने हाइड्रो पावरले केही हामीलाई राम्रो सङ्केत दिएको छ, जसले गर्दा हाइड्रो पावरको लगानीमा धेरै उत्साहित छन्।
यहाँ उपस्थित हुँदै गर्दाखेरि यो काठमाडौँ हेटौँडा सुरुङ मार्ग बनाउने जिम्मा पाएको पूर्वाधार विकास कम्पनीमा पनि आबद्ध हुनुहुन्थ्यो, हुनुहुन्छ पनि। यो त समयावधिको हिसाबले त सकिने बेला पनि भइसकेको हो, अहिलेसम्म तर सुरु भएको छैन। किन हामीले निजी क्षेत्रले त्यत्रो आँट गरेर यो आयोजना सञ्चालन गर्छौँ, बनाउँछौँ, निर्माण सम्पन्न गर्छौँ भनेर भन्दा पनि हामी कहाँनिर चुक्यौँ?
पक्कै पनि हो। वास्तवमा सरकारले पहिलोचोटि नेपालको निजी क्षेत्रलाई यत्रो ठुलो कामको जिम्मेवारी दिएको हो, त्यसलाई हामी सरकारलाई मान्नुपर्छ, मान्छौँ पनि। र त्यसको लागि एउटा हामीले त्यसको मोडालिटी भनेको चाहिँ BOT act अन्तर्गत नै लिएका हौँ होइन, 30 वर्षको लागि भनेर लिएका हौँ र 4 वर्षभित्रमा सम्पन्न गर्छौँ भनेर पनि भनेका हौँ। 4 वर्ष भनेको 2016 डिसेम्बर पनि हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको पुँजी ल्याउने क्रममा नेपालको आफ्नो नीति नियम कानुन र संस्कार संस्कृतिले धेरै ठुलो असर पार्छ। हामीले फेरि हामी भिन्न छौँ, हामीले गर्न सक्यौँ या सकेनौँ भन्ने कुरा अरूलाई दाज्नु जरुरी छैन। मेलम्ची के भयो, अप्पर तामाङकोशी के भयो, कर्णाली के भयो, के भयो, के अरुण के भयो भनेर दाज्न जरुरी छैन।
हामीले यसमा लगानी उठाउन भित्राउन हो
तर लगानी हामीले ल्याउने क्रममा जुन किसिमको हामीसँग हर्डल्सहरू छ, जुन किसिमको नेपालको अहिलेको पोलिटिकल माहौल छ, त्यो माहौलको कारणले गर्दाखेरि आउने क्रममा ढिलाइ भएको हो। तर प्रोजेक्ट पुगेको छैन, प्रोजेक्ट बन्छ, बन्ने नै क्रममा गइरहेछ, तर लगानी भित्रिने क्रममै प्रक्रियामा हामी त्यसको ड्यु डिलिजेन्स प्रक्रियामा हामी छौँ।
भनेपछि यो प्रोजेक्ट तुइयो भनेर
ड्यु डिलिजेन्स गर्ने क्रममा नेपालको अहिलेको राजनीतिक माहौलको कारणले गर्दाखेरि कतिसम्म कसरी आउन सक्छ भन्ने मात्रै ढिलो भएको हो। तर यसमा लगानीकर्ता पनि आएको छ, इन्ट्रेस्ट पनि छ, र यो प्रोजेक्ट फिजिबल पनि हो, भाइबल पनि हो। र काठमाडौँ निजगढको बाटो र काठमाडौँ हेरेर बाटो दुईटा एकअर्का प्रतिस्पर्धी पनि होइन, एकअर्काको तिनीहरू परिपूरक हुन् भन्ने आधारमा धेरै रोड नेटवर्क नेपालमा चाहिन्छ। र यो एउटा मात्र आएर यसले अप्ठ्यारो पर्ने भन्ने कुरा होइन, र एउटा यो आउँदाखेरि महत्त्वाकांक्षी भन्ने पनि होइन, आउनु नै पर्ने हो, आउँछ पनि र यसको प्रक्रिया हामी गइरहेको छौँ। अब तपाईँलाई जहिले पनि टेलिभिजन बोल्दा ल यति दिनमा आउँछ भनेर भन्न चाहिँ त्यो त्यति उपयुक्त सहज हुँदैन, तर आउँछ।
त्यो सहज उपयुक्त पनि छैन, सहज पनि छैन।
हामी आशावादी मात्र होइनौँ, हामी काम गरेर निरन्तर यसमा लागिरहेको छ, काम गरिरहेका छौँ।
निष्कर्षतर्फ बसौँ, दुईटा मात्रै प्रश्न छ, संक्षिप्त जवाफ चाहन्छु। नेपालको निजी क्षेत्र यहाँहरू जस्तो एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थामा बसिसकेको अध्यक्ष भएर बसिसकेको मान्छे, पूर्व अध्यक्षहरू चाहिँ गुटबन्दीमा पर्ने अनि अब आउँदै गरेको चुनावमा एउटा अध्यक्षलाई हराउनको लागि दुईटा अध्यक्षहरू मिल्ने, त्यसो अहिलेकै यो पूर्वाधार विकास कम्पनीको पूर्व अध्यक्ष र अहिलेको अध्यक्षको पनि सम्बन्ध राम्रो छैन भन्ने कुराहरू किन निजी क्षेत्रका तपाईँहरू व्यवसायीहरू र जुन संस्थामा बसेर काम गर्ने व्यक्तिहरू चाहिँ किन मिल्न नसकेको?
त्यस्तो त होइन, वास्तवमा त्यो बाहिरबाट हेर्ने पर्सेप्सन बेग्लै कुरा हो। उद्योग वाणिज्य महासङ्घमा हामीले एउटा सबल सक्षम नेतृत्व हुनुपर्छ भन्ने एउटा आम धारणा हो नि। आम धारणामा हामी पूर्व अध्यक्षले के गर्न सक्छौँ भन्ने मात्र कुरा हो। हामीले कसैलाई बनाउने बिगार्ने भन्ने कुरा होइन। उद्योग वाणिज्य महासङ्घलाई एउटा बलियो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था बन्न सकोस्, जसले गर्दा नेपालको आर्थिक विकासमा, आर्थिक सामाजिक विकासमा, समृद्धिमा यसले धेरै ठुलो योगदान दिन सकोस् भन्ने आधारमा यो संस्थालाई बलियो बनाउनुपर्छ भन्ने मात्र हाम्रो कन्सर्न हो। अर्को तपाईँ पूर्वाधार हाम्रो कुनै त्यस्तो खालको अवश्य समस्या छँदा पनि छैन, हुँदा पनि हुँदैन। यो त एउटा निजी, एउटा चाहिँ पब्लिक लिमिटेड कम्पनी हो, हामीले मिलेर काम गरिरहेछौँ, यसमा समस्या केही पनि छैन।
तपाईँको आफ्नो व्यवसाय निक ट्रान्सफर्मर चाहिँ कस्तो छ?
राम्रो छ, पक्कै पनि ठिक छ भन्छु मैले। अहिलेको यस्तो माहौलमा पनि हामी एउटा उच्च गुणस्तरीय वस्तु हामी बनाउँछौँ। नेपालमा मात्र खपत होइन, हामी विदेश पनि एक्सपोर्ट गर्छौँ। तपाईँले सोध्नु भएको थियो विदेशमा एक्सपोर्ट हुन्छ, नेपालमा के के छ भने हाम्रो ट्रान्सफर्मरको कुनै पनि कच्चा पदार्थ नेपालमा बन्दैन। हामीले सम्पूर्ण कच्चा पदार्थ विदेशबाट ल्याउँछौँ, प्रविधि पनि विदेशबाट ल्याएको हो, लगानी पनि विदेश ल्याएको केही हदसम्म, यो जोइन्ट भेन्चर कम्पनी हो। त्यो सबै लिएर आएर नेपालमा हामीले ट्रान्सफर्मर बेचेर त्यसबाहेक हामीले विदेश पनि एक्सपोर्ट गर्न सक्ने इन्डस्ट्रीको रूपमा हामीले खडा गरेका छौँ।
गुणस्तरीयताको विषयमा उठेका विभिन्न समयमा उठेका प्रश्नहरू,
हाम्रो ट्रान्सफर्मर गुणस्तरमा कुनै समस्या छैन, किन हामीले धेरै प्रविधिहरू हामीसँग छ जुन विदेशबाट आए, मतलब धेरै प्रविधिहरू हामीले ल्याएको भित्र आएको छौँ अनि टेक्नोलोजी ट्रान्सफर गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो गुणस्तरमा शङ्का गर्ने कुनै ठाउँ छैन, किन गुणस्तरलाई शङ्का गर्नुभन्दा पनि त्यो गुणस्तरलाई प्रमाणित गर्ने आधारहरू त्यसलाई हामीले थर्ड पार्टी टेस्ट गर्नेदेखि लिएर हरेक ठाउँमा जान्छौँ। त्यसले गर्दाखेरि गुणस्तरमा हामी प्रतिबद्ध भएको कारणले गर्दा हामी यो ठाउँमा टिकेर बसेका हौँ। र पक्कै पनि अब नेपालको प्राधिकरणले पनि हामीले कम्पिट गर्दा हामी एकदम कम्पिटेटिभमा छौँ। खालि नेपालको नियम कानुनले नेपाली वस्तुहरूलाई कतिसम्म इन्सेन्टिभ दिने हो भन्ने कुरा मात्रै डिपेन्ड गर्ने कुरा हो। एउटा त तपाईँलाई सानो कुरा भनिहाल्नु समय छ कि छैन। हामीले जति पनि इम्पोर्ट गर्छौँ नि, अरू देशले नेपालमा एक्सपोर्ट गर्दाखेरि उसले इन्सेन्टिभ पाउँछ कि त्यो चाहे चाइनामा होस्, चाहे इन्डियामा होस्, चाहे कुनै पनि देशमा एक्सपोर्टलाई इन्सेन्टिभ पाएको कुरा गर्दा त्यसले कम्पिटेटिभ पाएको
जस्तै नेपालबाट यहाँहरूले कुनै वस्तुलाई एक्सपोर्ट गर्नुभयो भने नेपालले इन्सेन्टिभ दिनु,
इन्सेन्टिभ दिनुपर्छ, दिन्छ भन्छ, तर धेरै थोरै छ त्यो 3% 5% त्यो पनि कहिले पाउने हो हामीलाई थाहा छैन। तर विदेशमा इभन चाइनामा इभन इन्डियामा नेपालमा उसले एक्सपोर्ट गर्ने बित्तिकै उसले इन्सेन्टिभ यति धेरै पाउँछ जसको कारणले गर्दा कम्पिटेटिभ हुन्छ। तर त्यो कम्पिटिसन हामी के गर्छ, हामी त इन्सेन्टिभ पनि पाउँदैनौँ, भन्सार पनि तिर्नुपर्छ, सबै तिर्नुपर्छ, हामी कसरी कम्पिटेटिभ हुन सक्छौँ? मैले के भन्यो भने नेपालको कर्मचारी सबैजनाले नेपालकै वस्तु किन्नुपर्छ भन्ने खालको सोचमा मात्र होइन कि संस्कार ल्याउनु पर्यो र कार्यान्वयन गरिदिनु पर्यो, त्यो हो भने बन्छ।
त्यति भए पनि पुग्छ। हस्, यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
र यो सँगै आजको लागि कर्पोरेट नेपाल यति नै। विकास र समृद्धिको अर्को बहस अर्को साता जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।